दर्शकवृन्द नमस्कार। यहाँहरू समक्ष महेन्द्र राजमार्गको फेरि अर्को नयाँ अपडेट लिएर उपस्थित भइसकेको छु। मेरो यात्रा च्यानलमा हजुरहरूलाई एकदम धेरै स्वागत छ। अनि हजुरहरू कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, आफ्नो धारणाहरू कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, ताकि आगामी दिनमा म यस्तै यस्तै भिडियोहरू यस च्यानलमा अपलोड गर्ने गर्दछु। र आजको हाम्रो यो भिडियोमा मैले बिर्तामोडबाट दमकसम्मको महेन्द्र राजमार्गमाथि भइरहेका सम्पूर्ण कामहरूको अपडेट जस्ताको तस्तै हाल्ने प्रयास गरेको छु। यो देख्न सक्नुहुन्छ, पछिल्लो समय यो करिब 2 हप्ता अगाडि बिर्तामोडमा पनि यसरी एक साइडमा मजाले पिच भइसकेको छ भने अर्कोतर्फ पनि पिच गर्नको लागि यसरी लेबलिङ गर्ने काम यहाँ भइरहेको छ। आज यो बिहान 7 बजेतिर मैले यो भिडियो खिच्दै गर्दा यतापट्टि आज दिउँसो नै यो जुन गिट्टीहरू बालुवाहरू यहाँनिर झारेको देख्न सक्नुहुन्छ, यसलाई पेलेर पनि मजाले टप जुन पिचको लागि चाहिँ अन्तिम लेयर यहाँनिर मिलाइनेछ र काम यो क्षेत्रमा धमाधम अगाडि बढिरहेको छ। देख्न सक्नुहुन्छ यहाँतिर मजाले लेबलिङ गरिसकिएको छ। र यो बिर्तामोडदेखि अहिले अगाडि जाँदै गर्दा रामचोक भयो, त्यस पछाडि लक्ष्मीपुर भयो, दुर्गापुर भयो, त्यस पछाडि बिरिङ हुँदै हुँदै अगाडि सुरुङ्गातिर लगभग खण्ड खण्ड रूपमा धेरै ठाउँमा यसरी पिचहरू भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो भाटभटेनी अगाडितिर पनि यसरी पिच भइसकेको छ र यहाँ पनि अर्को साइडमा पनि छिट्टै पिचको लागि धमाधम काम भइरहेको छ। यो करिब आजभन्दा 2 हप्ता अगाडिको यो पिच यहाँहरूले मैले यसै भिडियोमा यसै च्यानलमा अपलोड गरिसकेको थिएँ। र आज मैले यो भिडियो भनौँ अपडेट दिँदै गर्दा आज भनेको 13 अगस्त 2026 मा चाहिँ यो भिडियो मैले हाल्दैछु। देख्न सक्नुहुन्छ कतै कतै यसरी बक्स कलभर्टहरूको काम पनि भइरहेको छ। त्यहाँनिर पिच थोरै गर्न बाँकी रहन्छ र यहाँभन्दा अगाडि देख्न सक्नुहुन्छ यो मजाले पिच चाहिँ यसरी भइसकेको छ, खण्ड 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 गर्दै धेरै ठाउँमा अब लगभग धेरै नै ठाउँमा यसरी पिच भइसकेको छ र अब यात्रा गर्नलाई केही सहज, पहिलेको तुलनामा धेरै सहज भइसकेको छ। ल यो चारपाने नजिक पुग्दै गर्दा यहाँ पनि जुन जुन ठाउँमा यसरी बक्स कलभर्टहरू निर्माण भएका छन् ती ठाउँमा पिच गर्नका लागि केही असहज भएको छ। यहाँ देख्न सक्नुहुन्छ यो चारपाने स्थित चाहिँ अन्डरपास यसरी संरचनाहरू बनेका छन्। पूर्व पश्चिम जुन महेन्द्र राजमार्गमाथि चल्ने गाडीहरूलाई यिनै पुलहरूको माथिबाट पास गराइनेछ भने तलतिर जुन पूर्व उत्तर पश्चिम उत्तर यसरी चल्ने गाडीहरूलाई चाहिँ त्यहाँबाट पास गराइनेछ, क्रस गराइनेछ। यो ठुलो संरचना यसको मुनि देख्न सक्नुहुन्छ, यसरी धेरै ठुलो फराकिलो चौडा रूपमा त्यसलाई बनाइएको छ र त्यहाँ मुनिबाट पास गराइन्छ। र यो चारपाने स्थित यो दृश्य हजुरहरूले देखिराख्नु भएको छ। 2024मा यसको सुरुवाती चरणमा यी साइडमा जति पनि रुख बोट बिरुवाहरू थिए तिनीहरूलाई हटाइयो, क्लियरेन्स गरियो साइड, त्यस पछाडि रिटर्निङ वालहरू लगाइयो र त्यस रिटर्निङ वाल लगाउँदै गर्दा जुन ग्याप रहन्छ त्यहाँनिर विभिन्न ठाउँहरूबाट माटोहरू ल्याएर भरियो र सोही ठाउँहरूमा ती नयाँ ठाउँहरूमा चाहिँ अहिले धमाधम दुई दुई लेनको रोडहरू निर्माण भइरहेको छ। र यो बिचमा जुन रोड रहेको छ यसलाई चाहिँ डिभाइडरका रूपमा अहिले युज गरिएको छ। डिभाइडर अत्यन्तै ठुलो रहनेछ र यसरी कामदारहरू पनि देख्न सक्नुहुन्छ। अहिले बिहानैको समय भएकोले ट्रकहरूमा चढेर आएर यसरी चाहिँ काममा लाग्ने जुट्ने तयार भइरहेको छ। यो घाघरा पुल यहाँनिर देख्न सक्नुहुन्छ, यसको अलग्गै रूपमा यी 35 मिटर लामा बिमहरू यसरी तयार गरिएको छ। र यस भिडियोमा केही अगाडि मैले ती बिमहरूलाई पनि कसरी स्थानान्तरण गरिन्छ त्यो ठाउँबाट र ती खोल्साहरूमा कसरी फिक्स गरिन्छ त्यो गर्दै गर्दाको छोटो भिडियो पनि आजको यस भिडियोमा क्याप्चर गरेको छु। र यो घाघरा पुलबाट अगाडि बढ्दै गर्दा हेर्न सक्नुहुन्छ यसरी यो लक्ष्मीपुर यस ठाउँमा पनि वान वे उत्तरतर्फको लाइनमा चाहिँ यसरी मजाले पिच गरिएको छ, एकतर्फी कालो पत्रे। यतापट्टि देख्न सक्नुहुन्छ त्यहाँ मेसिनले सम्याउँदैछ, काम अहिले तीव्र रूपमा चलिरहेको छ। यो साइडमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ रोलरले थिच्ने काम अनि त्यो लेबलिङ गर्ने मेसिनले चाहिँ त्यसरी माटोहरूलाई मिलाउँदैछ। र यो लक्ष्मीपुरको दृश्य यहाँहरूले देखिराख्नु भएको छ, मजाको स्मुथ तरिकाको रोड यसरी यहाँ पनि पिच भएको छ। र म कुरा गर्दै थिएँ 2024मा चाहिँ यसरी सुरु गरिएको पूर्वदेखि पश्चिमसम्मै जुन 1027 किलोमिटरको यो सडक सञ्जालमाथि सहरी क्षेत्रमा 6 लेन हुने गरी जुन सर्भिस लेनहरू पनि समावेश छन् र साइकल लेनहरू गरेर यसरी टोटल बाटोको चाहिँ ग्याप जुन रहेको छ त्यसको चौडाइ 50 मिटर, 33 मिटर यसरी भने जङ्गल क्षेत्रमा चाहिँ यो 4 लेनको मात्र रहनेछ, आउने र जाने दुई दुई लेनको। र अर्ध विकसित जस्तो सहर भनौँ त्यस्तोमा चाहिँ सर्भिस लेन सहित 6 लेनको र पूर्ण रूपले विकसित ठाउँमा चाहिँ 8 लेनसम्म देख्न सकिन्छ। यो बिरिङ पुल देख्न सक्नुहुन्छ, यहाँनिर पिलरको कामहरू धमाधम भइरहेको छ। यो बिरिङ पुल रहेको छ। यसरी पिलरहरू उठाइसकिएको छ। अब यो माथि संरचनामा चाहिँ स्ल्याब कास्टिङ यस्तै बिमहरू हालिन्छ अथवा यसलाई पनि रतुवाको जस्तै गरी यसरी झुन्डिएको क्रममा चाहिँ फलामका ठुल्ठुला खम्बाहरूद्वारा यसलाई कुन डिजाइनको दिइनेछ त्यो अबको केही महिनाभित्रमा त्यो देखिनेछ। र यसरी बिरिङ पुल क्रस गरिसकेपछि पनि यहाँहरूले देख्न सक्नुहुन्छ एकतर्फी कालो पत्रे रोड यसरी धमाधम भइरहेको छ, अर्कोतर्फ मिलाइँदैछ। काम तीव्र रूपमा अहिले चाहिँ अगाडि बढिरहेको छ। र यो पुरै काँकरबिट्टा लौकै गरेर चाहिँ 120 किलोमिटरको यो सडक खण्डमा अहिले जे जसरी काम भइरहेको छ त्यही दृश्यहरू चाहिँ यो च्यानल मार्फत हजुरहरूले हेर्दै आउनुभएको छ। र सोही खण्डको यो सीतापुरी भनौँ बिर्तामोड र केर्खा आसपासका यी सीतापुरीसम्म त्यहाँनिर चुलाचुली मोड यीसम्म चाहिँ यहाँ मेन गरी अहिले पनि काम एकदमै तीव्र रूपमा भइरहेको छ। र त्यसै क्रममा यो भिडियो यहाँहरूले देखिराख्नु भएको छ। यो जामुन खाडी नजिकै सुरुङ्गादेखि यता पूर्व त्यही आसपासको यो रोड देख्न सक्नुहुन्छ। अर्कोतर्फ पनि पिच गर्नलाई अन्तिम टप लेयर त्यहाँनिर तयार पारिएको छ र यो साइडमा चाहिँ धेरै लामो रोड पिच भइसकेको छ। यो कटेरो रिसोर्ट जहाँनिर थियो उत्तरतर्फ, त्यसैको अगाडि यहाँहरूले देखिराख्नु भएको छ। र यहाँदेखि केही अगाडि जामुन खाडी जुन पार्क रहेको छ, झिलहरू रहेको छ, त्यहाँनिर अगाडिको यो दृश्य देखिराख्नु भएको छ। र यहाँ पनि देख्न सक्नुहुन्छ अर्कोतर्फ धमाधम लेबलिङ गर्ने थिच्ने काम भइसकेको छ भने यो खण्डमा अर्कोतर्फ पनि पिच भइसकेको छ र यतैबाट मात्रै आउने जाने गाडीहरू छोडिएको छ। अहिले यता दायाँ बायाँ दुवैतर्फ पिच भइसकेको छ। ल यति जङ्गली क्षेत्रमा यसरी जहाँ बस्ती सहर बजार यस्तो पर्दैन त्यो एरियामा चाहिँ यसरी 4 लेनको बिचमा ठुलो डिभाइडर रहेको र यसरी निकै फराकिलो रोड देख्न सक्नुहुन्छ। अर्को तर्फबाट पनि केही फाटोफुटो बाइकहरू यो कुदेको दृश्य यहाँ देखिराखिएछ भने यहाँदेखि अगाडि पिच छैन, त्यही भएर यहीँदेखि डाइभर्सन गरेर पिचतर्फ ठुल्ठुला सवारी साधनहरू छोडिएको छ। र यहाँ देख्न सक्नुहुन्छ यो जुन बक्स कलभर्टहरू निर्माणाधीन छन् त्यो ठाउँमा भने थोरै पिच गर्न बाँकी छ। र यहाँ पनि यो अगाडि अब यता जामुनखाडीबाट अगाडि लाग्दै गर्दा जुन सुरुङ्गा बजारतर्फ लाग्दै गर्दा प्राय प्राय अब रोडलाई चाहिँ यसरी लेबलिङ गर्दै टप लेयर राख्ने कामसम्म भनौँ अन्तिम पिचको तयारीका लागि धमाधम काम गरिराखिएछ, त्यहाँ देख्न सक्नुहुन्छ। र कुनै कुनै ठाउँमा एकदमै भाइब्रेसन दिने खालको गाडी नै थर्र गर्ने खालको चाहिँ यो सवारी यात्रा गर्दाखेरि त्यो महसुस हुन्छ। यो सुरुङ्गा पुल हामी क्रस गर्दैछौँ, देख्न सक्नुहुन्छ। यहाँनिर पनि पाइलिङहरू गाडेर चाहिँ पहिले नै रेडी गरिएको छ, तर यहाँनिर काम अगाडि बढेको छैन अहिले। यहाँ पनि यो पुलमा पनि त्यस्तै अलग्गै रूपमा चाहिँ बिमहरू बनाइएका छन् र तिनलाई पछि त्यहाँ खोल्सामा लगेर सेट गरिनेछ। धुलो नउडोस् भनेर त्यहाँ पानी छिटकाउको काम पनि भइरहेको छ। र यो सुरुङ्गा बजार नजिक नजिक जाँदै गर्दा देख्न सक्नुहुन्छ यहाँ पनि अहिले यो बजार आसपासमा पनि दायाँ बायाँ साइडमा ड्रेनेज लगाउने काम भइसकिवरी अब यो बिचमा पिचको लागि तयारीका लागि यहाँ पनि आवश्यक कामहरू भइरहेका छन्। यो देख्न सक्नुहुन्छ दायाँ बायाँ दुवैतर्फ सर्भिस लेन सहित अनि ती ड्रेनेजहरू लागिरहेका छन्। र यो सुरुङ्गा बजार यहाँहरूले देख्दै हुनुहुन्छ। ल सुरुङ्गा बजार जहाँनिर पहिले बस स्टप रहेको थियो त्यो ठाउँ अहिले पूर्ण रूपमा यसरी भकाइएको छ। र यो ड्रेनेज हाल्ने काम, यतापट्टि बटरफ्लाई गेट र यहाँदेखि केही अगाडि उता कोटियमसम्म फेरि पिच रहेको छ। त्यो दुवैतर्फी पिच भएको धेरै महिना भइसकेको छ, यहाँले हेर्दै आउनुभएको छ। जुन यो माही नदी र सुरुङ्गा बजारको बिचमा पर्ने जुन एउटा जङ्गल छ त्यो बिचमा यस्तो किसिमको स्मुथ दुई दुई लेनको 4 लेनको रोड, भव्य रोड यो पहिले नै सम्पन्न भएको छ। र आसपासको जुन दायाँ बायाँ यहाँनिर सिमालीहरू रोपिएको थियो तिनीहरू अहिले धेरै ठुल्ठुलो रूपमा आइसकेको छ। त्यो माटोलाई बाढी पानीहरूले चाहिँ नबगाओस् भनेर त्यहाँनिर त्यसरी सिमाली गाडिएको छ, हेर्न सक्नुहुन्छ। एकदमै बुट्टाहरू मौलाएर आएको छ। र यो चाहिँ कोटियोङतर्फ लाग्दै गर्दा अत्यन्तै राम्रो सुन्दर दृश्य रहेको छ। अगाडिपट्टि हिमाल पहाड अनि दायाँ बायाँ जङ्गल, नजिकै धार्मिक तीर्थस्थल माई कन्काई माई ब्रिज, जहाँ जसतर्फ हाम्रो यात्रा अगाडि बढ्दैछ। र यो जुन माईको नदीको छेउमा जुन एउटा यो रिटर्निङ वाल देख्न सक्नुहुन्छ, यो अत्यन्तै अग्लो रहेको छ र यहाँ माटो भर्नका लागि धेरै समय लागिरहेको छ, किनकि धेरै अग्लो गहिरो खाडल त्यहाँ बनेको छ र त्यसलाई थिच्दै पुर्दै मिलाउँदै गर्नुपर्ने भएकाले त्यसमा टाइम लाग्दैछ। करिब करिब 10-15 मिटरै अग्लो त्यो साइडको रिटर्निङ वाल रहेको छ। र यो माई नदीको पनि काम अहिले अगाडि बढेको छ। पिलरहरू लगभग लगभग सबै सतहभन्दा माथि आइसकेका छन्, देख्न सक्नुहुन्छ। ठुल्ठुला पिलरहरू त्यहाँ रडहरू निस्किराखेको, यी जमिन मुनिबाट जुन पाइलिङ गर्दै तिनीहरूलाई चाहिँ यसरी ढलान गरेर माथिसम्म निकालिसकिएको छ। अब यसमा पिचको लागि जुन संरचना बन्छ त्यसको काम अगाडि बढ्छ। यतापट्टि माई मन्दिर, माई माताको मन्दिर यता देख्न सक्नुहुन्छ। यो वाल यिनीहरूले दुई तले घरलाई पनि छेकेको छ, यति अग्ला अग्ला रिटर्निङ वालहरू रहेका छन्। र यो माईधारतर्फ माई कन्काई ब्रिज पार गरिसकेपछि यसरी माईधारतर्फ पनि केही पिच भएको छ एकतर्फी रूपमा। दक्षिण साइडको लेन दुई लेनलाई चाहिँ यसरी कालो पत्रे गरिएको छ। शिव शताक्षी नगरपालिका यो माईधारको दृश्य। र यसमा साइड जुन साइकल लेन, सर्भिस लेन यहाँनिर चाहिँ छुट्याइएको छैन अथवा यसलाई बनाउन बाँकी छ के छ, त्यहाँनिर ड्रेनेजहरू हालेको पनि देखिँदैन, त्यो अवस्था छैन भने विद्युत पोलहरूलाई चाहिँ केही पर पर सारिएको छ, त्यो दृश्य देख्दै हुनुहुन्छ। र यो दक्षिणतर्फको लाइनमा चाहिँ हामी अहिले हिँडिरहेछौँ। माथिल्लोपट्टि पनि काम हुँदैछ, यहाँ रोलर मेसिनहरू यहाँहरूले देख्नुभयो। र यहाँसम्म यो पिच रहेको थियो। यहाँनिर बक्स कलभर्ट अत्यन्तै ठुलो अग्लो निर्माणाधीन छ, निर्माण गरिसकिएको छ र यहाँनिर पिचको काम बाँकी रहेको छ। र यहाँनिर भने सानो बक्स कलभर्ट फेरि आधी यो एकातर्फको दुई लेनको साइडमा बनेको छ भने जताबाट गाडी आएको छ त्यो साइडमा फेरि बनाउन बाँकी रहेको छ। ल, करिब करिब 2.5 वर्ष बितिसक्दा जुन यो पूर्व पश्चिम महेन्द्र राजमार्ग रहेको छ यसलाई चाहिँ अपग्रेड गर्दै गर्दा 3 वर्षको म्याद राखेर 24 देखि सुरु भएर 27 सम्ममा सम्पन्न गर्ने लक्ष्यका साथ अगाडि बढाइएको थियो। तर करिब 2.5 वर्षको समय बितिसक्दाखेरि अहिले भने काम रोडहरू कतै कतै यसरी पिच भएर जोडिने क्रममा रहेका छन्। यो सडकलाई चाहिँ विभिन्न ठेकेदार कम्पनीहरूलाई चाहिँ 5 किलोमिटर 6 किलोमिटर यसरी भागबन्डा लगाएर चाहिँ विभाजन गरिएको थियो र काम अगाडि बढाइएको थियो। त्यसै खण्ड अनुसार अब विभिन्न ठाउँहरूमा विभिन्न ठेकेदार कम्पनीहरूले दुवैतर्फ पिच गरेर सम्पन्न गराएका छन् भने कतै कतै यसरी एकतर्फी पिच गरेर अर्कोतर्फ कामलाई थालिएको छ, तीव्र गतिमा अगाडि बढाइएको छ। र यो समग्र भन्दाखेरि 3 वर्षको समय अवधिमा यो प्रोजेक्ट सकिएला भन्ने कुरामा चाहिँ अलिकति शङ्का नै छ। पुलको कामहरू भने धेरै नै बाँकी छ। नदी खोल्साहरूमाथि पूर्ण रूपले पुल बनिसकेका छैनन्, त्यो भने अझै 1-2 वर्षै लाग्न सक्छ। तर जुन यो पिच गर्ने कालो पत्रे गर्ने काम छ, अब आउँदो 1 वर्षभित्रमा सायद पुरा हामी सहज रूपमा यात्रा गर्न सक्छौँ। यसरी देख्न सक्नुहुन्छ यी सासाना खोल्साहरूमाथि चाहिँ 35 मिटर लामा यी बिमहरूलाई ल अघि मैले चर्चा गरेको थिएँ, हेर्नुहोस् त कसरी स्थानान्तरण गरिन्छ। जुन टियु क्रिकेट ग्राउन्डमा ती फ्लड लाइटका चाहिँ ठुल्ठुला पोलहरू उठाउने क्रममा जुन क्रेनहरू युज गरिएको थियो त्यस्तै क्रेनहरूद्वारा चाहिँ यसरी लिफ्ट गरेर खोल्सामा लगेर टक्कसँग राखिन्छ। यहाँ देख्न सक्नुहुन्छ यो उठ्दै गरेको दृश्य। ल थोरै छोटो रूपमा भए पनि, छोटो भिडियो भए पनि यो यसलाई मैले कैद गर्न सफल भएँ आज लकिली यो उठाउँदै गरेको बेला। ल यो 35 मिटर लामो रहेको छ यो बिम, अत्यन्तै हेभी रहेको छ, तर यत्र ठुठुला यी क्रेनहरूको सहायताले चाहिँ यसलाई सिफ्ट गरिँदैछ। यिनीहरू अलग्गै रूपमा बनाइन्छ र यहाँबाट उचालेर अगाडितिर त्यो खोल्साहरूको पुलमा लगिन्छ। जम्मा यस्ता किसिमका एकतर्फी लाइनमा 4वटा लाग्छ भने अर्कोतर्फ जम्मा एउटा पुल बनाउनलाई 8वटा यस्ता बिमहरू चाहिने लाग्नेछन्। र कतै कतै यहाँहरूले देख्दै हुनुहुन्छ कि खोला खाल्सीहरूमा ती खालका बिमहरू पूर्ण रूपले फिक्स गरिसकिएको छ। त्यो माथि अब ढलान गर्ने काम पनि सुरु भएको थियो, केही अगाडि यहाँहरूले देख्नुभयो। र यो दुधे बजार हामी आइपुगेका छौँ। यी यसरी देख्न सक्नुहुन्छ, यहाँनिर पनि अलग्गै रूपबाट यसरी स्थानान्तरण गरेर यहाँ फिक्स गरिँदैछ। अरू दुईटा यो साइडमा र माथिल्लोपट्टिको साइडमा 4वटा लाग्नेछन्। र यसै गरी काम तीव्र गतिमै बढ्दैछ भनौँ। फेरि तीव्र गति भन्दै गर्दा साइटमा कामदारहरूको भिडभाड त्यस्तो त देखिएको छैन, र पनि काम केही एक हप्ता दुई हप्ताभित्र यसरी ट्राभल गर्दै गर्दा काम धेरै नै अगाडि बढेको देखिन्छ। यो बिहानैको समय भएर पनि हुनसक्छ, यसरी कामदारहरू फिल्डमा देखिराख्नु भएको छैन, कमै मात्रामा देखिनुहुन्छ। र यो ठुलो डिभाइडर देख्न सक्नुहुन्छ, यसको बिचमा ठुलो पाइप राखिएको छ जसलाई कपडाले बेरेर र त्यो डिभाइडरमा पर्ने पानी रोडमा बगेर नजाओस् भन्नका खातिर। ल यहाँ पनि देख्न सक्नुहुन्छ यो बिमहरू अलग्गै ठाउँमा बनेका थिए, यिनलाई ल्याएर फिक्स गरिसकिएको छ भने ढलानको काम पनि यहाँ देख्न सक्नुहुन्छ अब सुरु भइरहेको छ। यो 87 पुलको दृश्य यहाँहरूले देखिराख्नु भएको छ। ल यसरी अब यसमाथि चाहिँ स्ल्याब कास्टिङ जुन ढलान अनि त्यहीँ माथिबाट चाहिँ पिच गरिनेछ रोड। र यो किसिमको दृश्य यहाँहरूले देख्दै हुनुहुन्छ। र हामी झिलझिले बजार आइपुगेका छौँ, यहाँ बोर्ड पनि देख्दै हुनुहुन्छ। ल यो झिलझिले यतापट्टि यहाँबाट उँभो शिव शताक्षी धाम जाने बाटो उत्तरतर्फ। यसरी शिव शताक्षी बजार देख्न सक्नुहुन्छ। यसको नजिकै ठुलो एउटा बक्स कलभर्ट र यहाँबाट अगाडि पनि एकदमै सुन्दर पिच यो गरिएको छ एकतर्फी रूपमा। ल देख्न सक्नुहुन्छ। अर्कोतर्फ पिच गर्नका लागि रेडी अवस्थामा छ, जुन डिभाइडर ब्लकहरू छ तिनीहरू त्यहाँ राखिसकिएको छ। यसरी डिभाइडरमा माटो फिलिङको कामहरू पनि भइसकेको छ, भइरहेको छ। ठाउँ ठाउँमा बाँकी छ भने ठाउँ ठाउँमा यसरी माटोहरू पनि फिलिङ गरिएको छ ताकि आगामी दिनहरूमा यहाँनिर केही फुल यस्तै हरियाली बनाउनका निमित्त यसलाई युज गर्न पनि सकिन्छ। ल यो देख्न सक्नुहुन्छ डुडामारी नजिकै हामी आइसकेका छौँ र यो त्यहीँको दृश्य, यो दुवैतर्फी पिच भइसकेको छ, देख्न सक्नुहुन्छ मजाले ठुलो रोड। यसरी जब इटरीदेखि काँकरभिट्टासम्म पूर्ण रूपले यसरी पिच भइसक्छ त्यस पछाडि हाम्रो यात्रा भने धेरै सरल र धेरै छिटो यात्रा गर्न सकिने छ। र यो ठाउँमा भने थोरै पिच गर्न बाँकी रहेको छ। यहाँनिर पनि पिचका लागि अन्तिम तयारीका लागि देख्न सक्नुहुन्छ। अर्कोपट्टि दक्षिणतर्फको लाइनमा डिभाइडर ब्लकहरू झारिसकिएको छ र यो साइड भने परैदेखि एक साइड एकतर्फी रूपमा पुरै पिच भइसकेको छ र यहाँ पनि काम धमाधम चलिरहेको छ। पानी हाल्दै पेल्दै माटोलाई हैन रोलरद्वारा यस्तो खाले काम चलिरहेको छ। एकदमै सम्याउने काम, मिलाउने काम भइरहेको छ, माटोलाई थिच्ने काम भइरहेको छ। र यो चाहिँ अब यस अगाडि हामीले धरमपुरको रोडतर्फ हामी अगाडि बढिरहेका छौँ। यहाँ चाहिँ धेरै पहिले यो रुट एकदम पहिले नै पिच भइसकेको थियो, करिब 4-5 महिना पहिले नै। त्यो भिडियो पनि मैले यसै च्यानलमा अपलोड गरिसकेको छु, हजुरहरूले हेरिसक्नुभयो नै होला। र आशा छ आजको यो भिडियो पनि हजुरहरूले एकदम मन पराइदिनु हुनेछ, ताकि मैले जस्ताको तस्तै जे कुराहरू देखिन्छ है गाडीको अगाडि सिसाबाटै यसरी चाहिँ खिच्ने प्रयास गरेको छु र हजुरहरूले मन पराउनु हुनेछ भन्ने आशा पनि राखेको छु। र नयाँ जतिजना पनि जोडिनुहुन्छ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनकि आगामी दिनहरूमा यस्तै यस्तै रुटको यसै महेन्द्र हाइवेको चाहिँ नेपालको यो लाइफ लाइन मानिने जुन गौरवशाली रोडको राजा महेन्द्रले उहिल्यै पश्चिम र पूर्वलाई जोड्ने किसिमले चाहिँ बनाएको रोडको अहिले यसरी अपग्रेड भइरहेको छ। विभिन्न समयमा चाहिँ विभिन्न सरकारले यसको नाम परिवर्तन गर्ने पनि जमर्को गरे, तर अहिले आएर यसलाई पुनः महेन्द्र राजमार्गै नामाकरण गरिएको छ। यो चाहिँ कमल खोलाको दृश्य यहाँले देखिराख्नु भएको छ। शिवशताक्षी नगरपालिका क्रस गरिसकेपछि यो कमल गाउँपालिका यहाँको रोड यहाँहरूले देखिराख्नु भएको छ। ल, यो कमल खोला गाउँ कमल गाउँपालिका स्थित यसरी एकतर्फी रूपमा कालोपत्रे भएको यो सडक अत्यन्तै सुन्दर देखिरहेको छ। र भिडियो हेर्दै गर्दा हजुरहरूले आफ्नो मनमा लागेका कुराहरू जस्ताको तस्तै कमेन्ट सेक्सनमा लेख्नुहोला र कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियो कहाँ कहाँसम्म पुग्दो रहेछ त भनेर मलाई पनि जानकारी गर्नका लागि हजुरहरू कहाँबाट मलाई साथ सपोर्ट गरिराख्नु भएको छ भन्ने कुरा मैले सहजै अनुमान गर्न सक्ने र हौसला हजुरहरूको एकदमै धेरै बढ्नेछ। र आगामी दिनहरूमा चाहिँ यसरी मैले अरू थप नयाँ भिडियोहरू हाल्नेछु। र यो कमल गाउँपालिका अब हामी केर्खातर्फ लाग्दै गर्दा यो दृश्य यहाँले देख्दै हुनुहुन्छ। यस अगाडि केर्खा अनि चुलाचुली मोड जुन कमल गाउँपालिका 4 पर्छ र यहाँ पनि धेरै पहिले एकदमै भनौँ 4-5 महिना अगाडि नै दुई लेनमै मजाले चाहिँ कालोपत्रे सम्पन्न गरिएको थियो यही केर्खा आसपास चुलाचुली मोडतर्फ। र त्यही रुटको यो दृश्य यहाँले देखिराख्नु भएको छ। एकतर्फ गाउँ बस्तीहरू रहेको छ भने एकतर्फ जङ्गल रहेको छ र बिचबाट यो 4 लेनको भव्य रोड यसरी सुन्दर दृश्यसँगै स्मुथ ठुलो रोड यसरी अगाडि सरर बनेको छ। र यहाँ पनि देख्न सक्नुहुन्छ यो पुल बन्दैछ, नयाँ पुल। यसको छेउैबाट यसलाई पछि भक्काइनेछ। ल, यो चाहिँ चुलाचुली मोडतर्फ यो दृश्य देखिराख्नु भएको छ। ठुलो केर्खा हुँदै अनि चुलाचुली मोड हामी जानेछौँ, यहाँ देख्न सक्नुहुन्छ। र यस पछाडि मैले अपलोड गर्ने भिडियो भनेको अब दमकदेखि फेरि विराट चोकसम्मको मैले राख्नेछु, यहाँहरूले यसै च्यानलमा हेर्न सक्नुहुनेछ। र बिचमा देख्न सक्नुहुन्छ कपडाले बेरेर ठुलो पाइपलाई ओछ्याइएको छ डिभाइडरको बिचौ बिचमा भने यसरी। र यहाँबाट यो जुन पानी यो पाइपभित्र हुँदै हुँदै जहाँ बक्स कलभर्टहरूको बिचमा एउटा ग्याप राखिएको छ र यो पानीलाई लगेर त्यहीँ खसाइन्छ र बक्स कलभर्टको माध्यमले खोलामा अन्यत्र कतै निकास हुन्छ र यसले गर्दा रोडको मजबुती भनौँ बढ्ने चाहिँ विश्वास गरिन्छ। र यो अहिले बनेको रोड छ, यो चाहिँ एसफल्ट प्रविधिबाट बनेको भनेर भनिन्छ, जो गर्मीमा पनि लचकदार हुने र जाडोयाममा पनि त्यस्तै किसिमको कठोर हुने हुनाले यो रोड फुट्ने चर्किने हुँदैन भन्ने मान्यता रहेको छ। र रोड बन्दा अत्यन्तै मजाले बनाइएको छ, एकदम लेयर लेयर गर्दै कङ्क्रिटहरू बिछ्याइँदै मजाले रोल गर्दै त्यो किसिमले बनाइएको छ भने यसको लाइफ भनौँ, यसको मजबुती कमसेकम 50-60 वर्ष टिक्ने भनेर चाहिँ अनुमान गरिएको छ। यो विदेशतिर पनि यसरी नै यही प्रविधि अपनाइन्छ भन्ने कुरा छ। हजुर विदेशबाट हेर्दै हुनुहुन्छ भने त हजुरहरूलाई धेरै ज्ञान हुनसक्छ त्यहाँको रोडहरू हेर्दा निहाल्दा। आसफल्ट प्रविधिबाट बनेको भन्ने छ यो नेपालमा जुन पछिल्लो समय महेन्द्र राजमार्ग 1027 किलोमिटर जुन पूर्व काँकडभिट्टादेखि पश्चिम महेन्द्रनगर अन्तिमसम्मै यही किसिमको चाहिँ प्रविधि अपनाइँदैछ र महेन्द्र राजमार्गलाई यसरी भव्य रूपमा ठुलो 4 लेनको फास्ट ट्र्याकको रूपमा एक्सप्रेस वेको रूपमा विकसित गरिँदैछ। र यसलाई कतै कतै अहिले एसियन हाइवे पनि नामाकरण गरिएको छ, किनभने यो एसियाली 32-33वटा राष्ट्रहरूसँग सोझै यो रोडको पहुँच रहनेछ। त्यसो हुनाले यसलाई एसियन हाइवे भनेर अब विदेशमा चाहिँ विदेशीहरूले चिन्ने गर्ला, तर हाम्रो यो महेन्द्र राजमार्ग नै रहनेछ, महेन्द्र राजमार्ग नै हो, थियो र रहनेछ। हामी महेन्द्र राजमार्गै भनेर चिन्नेछौँ र यो नेपालको एउटा गौरव पनि हो। सबभन्दा पहिले राजा महेन्द्रले चाहिँ यसरी पूर्वलाई पश्चिमसँग सहजै होइन, विभिन्न अब हुन्छ नि यहाँको पूर्वको उब्जनीहरू पश्चिम सहजै पुगोस् भन्ने, पश्चिमतिरको उब्जाउहरू पूर्वतिर पनि सहजै प्राप्त होस् भन्ने हेतु यसरी विकसित हुँदै हुँदै खोलेको ट्र्याक अहिले यसरी 4 लेनमा परिणत हुँदैछ। र आगामी दिनहरूमा यो रोड बनिसकेपछि धेरै नेपाललाई ठुलो फाइदा हुने चाहिँ आश गरौँ। यहाँबाट हामीले केवल निर्यातको लागि मात्रै यो रुटलाई प्रयोग गर्ने होइन कि अबका दिनहरूमा नेपालमा जति पनि उत्पादन हुन्छ, जे जस्ता कृषि वस्तुदेखि लिएर खाद्यान्न, लत्ता कपडा जस्तै औद्योगिक कल कारखाना मजाले खोलेर चाहिँ यदि हामीले उत्पादन बढाएर यहाँबाट चाहिँ बाहिर निर्यात गर्न सकियो भने यो रोड यसरी ठुलो बनाउनुको एउटा फाइदा पनि होला। अर्को पाटो भनेको जसरी सवारी साधनहरू अहिले दिन प्रतिदिन बढ्दैछन् त्यही अनुसार दुर्घटनाको जोखिम पनि धेरै बढिरहेको छ र यो पूर्ण रूपले बनिसके पछाडि धेरै चाहिँ ट्राफिक पनि कम हुनेछ र एक्सिडेन्टको पनि एकदम जोखिम घट्नेछ, त्यो किसिमको आश गर्न सक्छौँ। र जुन साइकल लेन छुट्याइएको छ, सर्भिस लेन छुट्याइएको छ, यसले गर्दा ट्राफिक धेरै नै कम हुनेछ। र आज हामी यो यात्रा गर्दै गर्दै पाडाजुङ्गीको यो दृश्य देखिराख्नु भएको छ। यसरी अर्कोतर्फ यो टप लेयरको लागि त्यहाँनिर जो पिच गर्ने मेसिनले नै यसरी लेभल मिलाइँदो रहेछ। र यो एकतर्फी पाडाजुङ्गीमा पनि पहिले नै यो पिच भइसकेको छ भने अर्कोतर्फ धमाधम पिचको लागि तयारी अवस्थामा छ। र यस अगाडि हामी दमकसम्म हाम्रो अन्तिम यात्रा, अन्तिम गन्तव्य भनौँ, दमकसम्म पुग्नेछौँ। र त्यो बिचमा रतुवा खोलाको पुल धेरै आकर्षक बन्दैछ। र जति जे जति पिलरहरू बनेका थिए, उठेका थिए, त्यहाँनिर जुन पुलको संरचना डिजाइन बनाइसकिएको छ भने अरू पिलरहरूमा पिलरकै काम पनि भइरहेको छ भने आदि दुईटा जुन संरचना नयाँ किसिमको डिजाइन यहाँले देख्न सक्नुहुनेछ, यो बनेर तयार भएको छ। र आजको अन्तिम यो रतुवा पुलसम्मको भिडियो यहाँहरूले हेर्दै गर्दा भिडियोलाई मन पराइदिनु भयो होला भन्ने पनि आशा राखेको छु। र आगामी दिनहरूमा यसै च्यानलमा चाहिँ हाम्रो भेट हुने नै छ। र यो यता पूर्वतिर छेउपट्टि केही पिलरहरू छोडिएको छ, त्यहाँनिर काम बाँकी रहेको छ। र यहाँबाट चाहिँ यसरी यो पहिलो सेक्सन यसलाई यसरी कम्प्लिट गरिएको छ, शानदार भव्य देखिएको छ, हेर्नुहोस् त। भने दोस्रो सेक्सनमा पनि यो किसिमको संरचना यी फलामका यी ठुल्ठुला खम्बाहरूलाई जोड्ने काम सकिएको छ। र तेस्रोको लागि चाहिँ अब उता पिलरहरू रेडी नभएको कारणले यसरी त्यो पोइन्ट निकालेर छोडिएको छ। र यहाँनिर अब केही समय पछाडि यहाँ देख्न सक्नुहुन्छ पिलरमा काम भइरहेको छ। र आजको भिडियो मन पराइदिनु भयो भन्ने आशा राख्दैछु र भिडियोलाई लाइक अनि हजुरहरूले सक्नुहुन्छ भने सेयर पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। आगामी दिनहरूमा धेरै हाम्रो भेट हुनेछ। आजको भिडियो यहाँसम्म दमकसम्म राख्दै हजुरहरूबाट बिदा लिने अनुमति चाहन्छु। हस्त नमस्कार, हजुरहरूको दिन शुभ रहोस्।